नेकपा एमालेभित्र अहिले तीव्र रूपमा युवा नेतृत्व विकास हुने क्रम जारी छ। पार्टीका विभिन्न जनवर्गीय संगठनदेखि सबै खालका संरचनाभित्र युवा नेताहरूले नेतृत्व विकास गरिरहेका छन्। पार्टी केन्द्रमा समेत निकै क्षमतावान नेताहरू जन्मिने क्रम पनि जारी छ। तिनी नेतामध्ये एक हुन् एमाले पार्टी सचिव योगेश भट्टराई।
हामीले नेपालमा कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको संयुक्त पहल कदमीमा 7 दशक लामो सङ्घर्षबाट नेपालमा एउटा राजनीतिक क्रान्ति हामीले सम्पन्न गऱ्यौँ। जहाँ नियत राणा शासनको विरुद्ध लड्यौँ, पञ्चायतको विरुद्ध लड्यौँ र पछिल्लो कालमा फेरि प्रतिगमनका विरुद्ध लड्यौँ र 7 दशकपछि हामीले एउटा राजनीतिक क्रान्तिले पूर्णता पायो। नेपालमा एउटा लोकतान्त्रिक पुँजीवादी राजनीतिक क्रान्तिले पूर्णता पायो। अब नेपालका राजनीतिक दलहरूको एजेन्डा बदलिएको छ, विषयवस्तुहरू बदलिएको छ। हिजो हामी जनतालाई आन्दोलनमा उत्र्नका निम्ति आह्वान गरेका थियौँ, पार्टी त्यस्तै बनायौँ, सङ्गठन त्यस्तै बनायौँ, प्रशिक्षण त्यस्तै गऱ्यौँ, त्यो त्यति बेलाको आवश्यकता थियो। तर अहिले अब विषयवस्तु बदलियो, राजनीतिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान त हामीले संस्थागत गऱ्यौँ। संविधान जुन ल्याएका छौँ कमसेकम आउने 100 वर्षका निम्ति यो संविधानले काम गर्छ। त अब नेपालको मुख्य प्राथमिकता भनेको आर्थिक सामाजिक रूपान्तरण हो। हाम्रो गरिबी समाप्त गर्नु छ, बेरोजगारीको समस्या हल गर्नु छ, जनसङ्ख्याको ठुलो हिस्सा, बहुमतभन्दा पनि ठुलो हिस्सा ग्रामीण क्षेत्रमा बस्छ र त्यो ग्रामीण क्षेत्रको जनतालाई सुविधा सम्पन्न हिसाबले, विकास निर्माणको हिसाबले, उसको आर्थिक सम्पन्नताको हिसाबले माथि नल्याइकन यो देशको आर्थिक उन्नति हुँदैन, समृद्धि हुँदैन।
वास्तवमा नेता भट्टराईको नेतृत्व विकास र राजनीतिक जीवन यात्रा हेर्दा उनको बारेमा विरलै नेताहरूले आन्तरिक र बाह्य रूपमा आलोचना गरिरहेको पाइन्छ। उनै योगेश भट्टराई यसबेला प्रदेश नम्बर 1 अन्तर्गतको ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका छन्।
हाम्रो गाउँघरमा जुन अपार सम्भावनाहरू छन्, ताप्लेजुङ जिल्ला भन्नुहुन्छ भने धेरै सम्भावना भएको जिल्ला हो। पर्यटकीय हिसाबले भन्नुहुन्छ भने नेपालको 1 नम्बरमा आउनुपर्ने जिल्ला। पाथिभराको सांस्कृतिक महत्त्व छ, त्यसको पर्यटनको महत्त्व छ, कञ्चनजङ्घा छ, त्यसपछि तिनजुरे मिल्के जलजले जस्ता डाँडाहरू छन्, यो तिम्बुङ पोखरी छ, त्यसपछि फङफङे छाँगा छ, दुनियाँमा पाइने एकदम दुर्लभ वन्यजन्तु रेड पन्डा जस्ता पनि ताप्लेजुङमा पाइन्छन् र चाहे त्यो पदयात्राको हिसाबले अथवा चाहिँ हिमाल आरोहणको हिसाबले, सांस्कृतिक धार्मिक सांस्कृतिक हिसाबले पनि ताप्लेजुङ पर्यटकीय हिसाबले धेरै सम्भावना छ। साथै उत्पादनको हिसाबले हेर्नुहुन्छ भने धेरै जडीबुटीहरू, चिरैतोदेखि अनेक जडीबुटीहरू पाइन्छ र पछिल्लो कालमा झन्डै 10 अरबको अलैँची ताप्लेजुङले निर्यात गरिरहेको छ। तर त्यसको राम्रो बजार भएको छैन, किसानहरूलाई व्यावसायिक ढङ्गले तालिम भएको छैन, शिक्षा स्वास्थ्यमा हाम्रा केही समस्याहरू छन्, युवाहरूलाई रोजगारीका समस्याहरू छन्, ग्रामीण भेगमा हाम्रो चाहिँ पूर्वाधारको विकास हुन सकेका छैन, बाटो बिजुली लगायतका कुराहरू छन्। र अब ताप्लेजुङलाई यो मुलुकको अन्य भागसँग जोड्न हामीले केही ठुला प्रोजेक्टहरू अगाडि बढाउने भनिरहेका छौँ। तेह्रथुमको बसन्तपुरदेखि यो चौकी गुफा हुँदै, साँगु हुँदै, दोभान हुँदै ताप्लेजुङ जोड्ने सडक, जसलाई हामीले मदन भण्डारी राजमार्ग भनेका छौँ, त्यो द्रुत गतिमा बनाउनु पर्नेछ। साथै ताप्लेजुङको तम्बरको दोभानदेखि तम्बर कोरिडोरको बाटो चाहिँ नै यो धनकुटाको तल मूलघाटसम्म निकाल्नु पर्नेछ। यो असाध्यै छोटो बाटो हुन्छ। र अहिले पछिल्लो कालमा नेकपा एमाले उत्तर दक्षिण लोकमार्गको कन्सेप्ट अगाडि बढाएको छ। त्यसो हुँदा हाम्रो ताप्लेजुङ, ओलाङचुङगोला, तिप्तला पास चाहिँ नेपालको तल दक्षिणतिर खास गरी भारतसँग उत्तर र दक्षिणतिर जोड्ने सबैभन्दा छोटो, सुगम र व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले सबैभन्दा उपयुक्त बाटो छ। तर त्यसले राष्ट्रिय स्तरमा महत्त्व पाइरहेको छैन। उतातिर पूर्व साइडमा सिनामदेखि कञ्चनजङ्घा बेस क्याम्प हुँदै जाने अर्को बाटो छ। यी तमाम यातायातका कुरालाई हामीले अगाडि बढाउनु पर्नेछ। तमर नदी छ, काबेली नदी छ, अरू थुप्रै नदीहरू छन् र त्यहाँ हजारौँ हजार मेगावाट बिजुली निस्किन सक्छ। त्यसका सम्भावनालाई पनि हामीले राष्ट्रिय स्तरबाट अगाडि बढाउनु पर्नेछ र ताप्लेजुङलाई नेपालको एउटा सुन्दर जिल्ला बनाउने, त्यहाँका जनताको एकताबाट हामी विविधतायुक्त मुलुकमा छौँ, हाम्रो ताप्लेजुङ पनि विविधतायुक्त छ। सामाजिक हिसाबले हामी विभिन्न जातिका मानिस छौँ, विभिन्न भाषा बोल्ने मानिस छौँ, विभिन्न धर्ममा विश्वास गर्ने मानिसहरू छौँ। तर ताप्लेजुङको एउटा विशेषता छ कि हामी त्यो सबै विविधताभित्र एउटा सुन्दर एकतामा बसिरहेका छौँ। त्यसैले यसलाई एउटा समाजशास्त्र, मानवशास्त्रीय दृष्टिकोणले पनि नेपालको एउटा समाजशास्त्रको अध्ययनको विश्वविद्यालय हो ताप्लेजुङ। त्यसैले यी ताप्लेजुङका अनन्त सम्भावनाहरूलाई राष्ट्रिय स्तरबाट अगाडि बढाउन र ताप्लेजुङवासी जनताको जीवनमा खास गरी उनीहरूको आँगनमा खुसियाली ल्याउन, हरेक ताप्लेजुङका जनताको अनुहारमा मुस्कान ल्याउन सम्भवतः ताप्लेजुङवासी जनताले मेरो आवश्यकता महसुस गर्नुभयो, त्यहाँका राजनीतिक दलका साथीहरूले मेरो आवश्यकता महसुस गर्नुभयो। त्यसकारण एकपटक ताप्लेजुङका जनताको जनप्रतिनिधिको हिसाबले उहाँहरूको सेवा गर्ने मनसायले म ताप्लेजुङबाट चुनाव उठ्दैछु।
यो पटक हामीले एमालेकै नेताहरूले भट्टराईबारे कस्तो धारणा राख्छन् त्यो प्रसङ्गलाई समेट्ने जमर्को गरेका छौँ। एमाले उपाध्यक्ष वामदेव गौतम भट्टराईलाई आफ्नै क्षमताले स्थापित नेताको रूपमा हेर्ने गर्छन्। गौतमको भनाइमा सचिव भट्टराई कसैको कृपाले नभई आफ्नो क्षमता र नेतृत्व कौशलताले स्थापित नेता हुन्। उपाध्यक्ष गौतम भन्छन्, पार्टीभित्र युवा पुस्ताको प्रतिनिधित्व र नेतृत्व गर्ने कमरेड योगेश भट्टराईको नेतृत्व कौशलता, वफादारिता र निरन्तरतासँग म धेरै पहिलेदेखि नै परिचित छु। उहाँ मेरो तमाम राजनीतिक सहयोद्धाहरूमध्ये युवा पुस्ताका अत्यन्तै निकट नेता हुनुहुन्छ। उहाँ कसैको कृपाले होइन, क्षमताले स्थापित नेता हुनुहुन्छ। गौतमले भने, मैले उहाँ जस्ता थुप्रै युवा पुस्ताका साथीसँग काम गरिरहेको छु। विविध कारणले उहाँ जत्तिकै क्षमता र नेतृत्व कौशलता भएका कतिपय साथीहरू पार्टीको उच्च नेतृत्वमा पुग्नु भएको छैन। ती साथीहरू पार्टीका अन्य मोर्चामा उत्तिकै जिम्मेवार ढङ्गले लाग्नु भएको छ। योगेशजी पनि कसैको कृपाले नभई आफ्नै क्षमताले नेतृत्वमा स्थापित हुनुभएको हो। उहाँमा काम गर्ने रफ्तार गजबको रहेको छ। त्यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पनि नेता भट्टराईको क्रियाशीलताप्रति निकै नतमस्तक छन्। नेता नेपालले भट्टराईलाई हरेक जिम्मेवारी सफलतापूर्वक पूरा गर्ने एउटा लोकप्रिय र सम्भावना बोकेको उदीयमान नेताको रूपमा लिने गर्छन्। भट्टराईबारे नेपाल भन्छन्, कमरेड योगेशमा फरक खालको खुबी भएकै कारण पार्टीले प्रचार विभाग प्रमुखको जिम्मेवारी सुम्पिएको हो। सबैसँग डिल गर्न सक्ने, चुनौतीहरूको सामना गर्न सक्ने भएकै कारण प्रत्येक जिम्मेवारी सम्हाल्ने कुरामा उहाँको नाम सबै नेता सामु सबैभन्दा पहिले आउँछ। त्यस्तै पार्टीका अर्का नेता झलनाथ खनाल योगेश भट्टराई आशा लाग्दा युवा नेता भएको बताउँछन्। उनी भन्छन्, योगेश भट्टराई भनेको एउटा गतिशील, सक्रिय र क्षमतावान युवाको नाम हो। उहाँ एउटा राजनीतिक कार्यकर्ता मात्र होइन, एउटा कुशल सङ्गठक, कुशल जनपरिचालक र एउटा कुशल सञ्चालक पनि हुनुहुन्छ। उहाँ एक अध्ययनशील युवा पनि हो। खनालले भने, योगेशले आठौं राष्ट्रिय महाधिवेशनबाट पार्टीको केन्द्रीय कमिटिमा निर्वाचित भएपछि कमिटिभित्र र आफ्नो कार्यक्षेत्रमा जुन भूमिका निर्वाह गर्नुभयो त्यो उल्लेखनीय छ। त्यस भूमिकाले उहाँलाई राष्ट्रिय राजनीतिमा चर्चित युवा नेताको रूपमा पनि स्थापित गरेको छ। नेता खनाल भन्छन्, अब नेकपा एमालेको पंक्ति युवा नेतातिर गौर गरेर हेर्दैछ। कमरेड योगेश जस्ता युवा नेताहरूप्रति धेरै आशा छ। त्योसँगै उहाँले ताप्लेजुङ जिल्लाको विकासका लागि अहोरात्र खटेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास समेत लिएको छु।